अब कुरा गरौँ नेपाल सरकारको जुन हाम्रो छवटा सेक्टरका कुरा गरेका थियौँ, social sector, service sector, trading sector, public utility sector, industrial sector र फाइनेन्सियल सेक्टरमा लगानी त गरेको छ, तर कति कति पर्सेन्ट लगानी छ भन्दाखेरि तपाईँले सिम्पल हेर्नु पर्यो। अब यसको पनि एउटा डिटेलिङ हेर्दाखेरि हुन्छ है, एक एक गरेर डिटेलिङ नै हेरौँ न बरु, किन तपाईँको अलग अलग हेर्नु। सबभन्दा पहिला उद्योगबाट हेरौँ। उद्योगमा नेपाल सरकारका कति पब्लिक एन्टरप्राइजेसहरू छन् त? 10वटा छन्। तपाईँले नाम सुन्नुभएको छ यिनीहरूको, डिडिसी त सुन्नुभएको छ। सो डिडिसीमा नेपाल सरकारको 100% नै अनरसिप छ। अब मैले यसरी एक एक गऱ्यो भने त 45को लागि त केही नभए पनि 90 मिनट लाग्छ, त्यही भएर तपाईँले हेर्नुपर्छ है। अब यो नामहरू हेर्नुहोस् तपाईँहरूले सबै, हेटौडा सिमेन्ट भयो, Janakpur cigarette, hubs production and processing company भयो, नेपाल ड्रग्स लिमिटेड नेपाल औषधि उद्योग हो, Udaipur cement, Nepal Orient Magnesite, Butwal yarn, Nepal metal company, Dhaupadi iron company, यसरी गरेर टोटल के छ त भन्दाखेरि 10वटा इन्डस्ट्रियल सेक्टरमा छन् र नेपाल सरकारको 95.61% जुन सेयर छ, यो 95.61% चाहिँ तपाईँको के छ त औद्योगिक क्षेत्रमा नेपाल सरकारले लगानी गरेको छ। सो यति अनरसिप चाहिँ नेपाल सरकारको छ, बाँकी चाहिँ उसले प्राइभेट सेक्टरहरूलाई कन्ट्रिब्युट गरेको देखिन्छ। त्यसपछि हेर्नु पर्यो हामीले पब्लिक युटिलिटी सेक्टर, ठिक छ। सो यो जन उपयोगी क्षेत्र हो। यो जन उपयोगी क्षेत्रमा चाहिँ कुन कुन पर्छ त भन्दाखेरि 5वटा छन्, अघि नै हामीले भनिसकेका छौँ, यो त देखाइसकेका छौँ। यसमा खानेपानी पर्यो, नेपाल विद्युत पर्यो, नेपाल टेलिकम पर्यो, इलेक्ट्रिसिटी जेनेरेसन कम्पनी, विद्युतीय उत्पादन होइन जेनेरेसन कम्पनी परिरहेको छ, नेपाल राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, यसरी गरेर 5वटा छन्। र यसमा चाहिँ तपाईँको नेपाल सरकारको 98.73% छ, 1.27 चाहिँ अरूलाई डिस्ट्रिब्युट गरेको देखिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरतर्फ हेर्ने हो भने नेपाल सरकारका 4वटा पब्लिक एन्टरप्राइजेसहरू छन्। तपाईँलाई थाहा छ, कृषि सामग्री छ, फुड म्यानेजमेन्ट छ, नेपाल ओइल कर्पोरेसन छ, नेपाल फोरेस्ट कर्पोरेसन लिमिटेड छ। यसमा पनि नेपाल सरकारको राम्रै ओनरसिप रहेको देखिन्छ। त्यसै गरी वित्तीय क्षेत्र छ नेपाल सरकारको पब्लिक एन्टरप्राइजेसहरू, जसमा 10वटा छन्। यो तपाईँले हेर्नुहोस्, कृषि विकास ब्याङ्क छ जसमा 65.1% नेपाल सरकारको, बाँकी चाहिँ उसले इन्स्टिट्युटलाई, प्राइभेट इन्स्टिट्युटलाई डिस्ट्रिब्युसन गरेको छ, पब्लिकको पनि यसैमा छ। राष्ट्रिय जीवन बिमा कम्पनी छ जसमा नेपाल सरकारको 27 देख्नुहुन्छ, तर 72.2 भित्र पनि नेपाल सरकार रहेको छ, यो कुरा बुझ्नु पर्यो। राष्ट्रिय बिमा कम्पनी छ जसमा 47.5 देख्नुहुन्छ, तर 52.5 भित्र पनि नेपाल सरकारको मात्रा छ भनेर बुझ्नु पर्यो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा आजको दिनमा लगभग 99.97% नेपाल सरकारको छ। अस्ति भर्खर मर्जर हुँदाखेरि चाहिँ त्यहाँबाट 0.03% जुन अर्को संस्था थियो त्यहाँबाट गएको मात्रै हो। अर्को रह्यो deposit and credit guarantee fund, यसमा 90% नेपाल सरकारको। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा 58.66, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, अनि बाँकी रहेको यसमा पनि नेपाल सरकारको रहेको छ। सो यो सम्पूर्ण कुरा एचआइडिसिएल छ, नेपाल ब्याङ्क लिमिटेड छ, अनि सिडिएस एन्ड क्लियरिङ लिमिटेड छ। यसरी तपाईँले बुझिदिनु पर्यो है त। सो यसरी चाहिँ सबै वित्तीय क्षेत्रमा सबैभन्दा कम प्रतिशत हो नेपाल सरकारको, यति बुझ्नु पर्यो। अरूमा धेरै छ, तर वित्तीय क्षेत्रमा चाहिँ सबैभन्दा थोरै रहेको नेपाल सरकारको कुनमा छ भन्दाखेरि सबैभन्दा थोरै रहेको छ भनेको फाइनेन्सियल सेक्टरमा नै हो। त्यसपछि आयो सोसियल सेक्टर, सामाजिक क्षेत्र। सामाजिक क्षेत्रमा पनि 5वटा पब्लिक एन्टरप्राइजेसहरू छन्। सांस्कृतिक संस्थान, Gorkhapatra, Janak education material, public service broadcasting Nepal, national housing company. यसमा चाहिँ 100% नै नेपाल सरकारको रहेको छ। सो 100% रहेको सोसियल सेक्टर हो, सबैभन्दा कम रहेको फाइनेन्सियल सेक्टर हो, यति बुझ्नु पर्यो। सर्भिस सेक्टरमा नेपाल सरकारका सबैभन्दा बढी पब्लिक एन्टरप्राइजेसहरू छन्, त्यो भनेको 11वटा हो है। सो 11वटामा के भयो त भन्दाखेरि industrial district management, Nepal transit and housing company, Nepal airline corporation, national construction company Nepal limited, Nepal engineering construction consultancy, civil aviation authority of Nepal, म अलिकति चाँडो भनिरहेको छु, national productivity and economic development centre, Nepal infrastructure development company limited, Sajha Yatayat, Nepal railway company limited र विशाल बजार कम्पनी लिमिटेड गरी यसरी 11वटा नेपाल सरकारका पब्लिक एन्टरप्राइजेस छन् ट्रेडिङ सर्भिस सेक्टरतिर, ठिक छ। सो यो सर्भिस सेक्टरतर्फ रहेका छन्, यसमा पनि नेपाल सरकारको राम्रो पकड देखिएको छ। ओभरअलमा हेर्ने हो भने नेपाल सरकारको पब्लिक एन्टरप्राइजेसमा 91.97% सेयर रहेका छन् भने अदरलाई चाहिँ 8.03% मात्रै वितरण गरेको देखिन्छ, ठिक छ। सो यहाँसम्म हामीले पुग्यौँ।
अब हामीले जिडिपी वाइज अघि नै देखिसक्यौँ, यो पब्लिक अन्टरप्राइजेसहरूले एभरेजमा पब्लिक अन्टरप्राइजेसहरूले 45वटा पब्लिक अन्टरप्राइजेसहरूले एभरेजमा नेपालको जिडिपीमा 11.47% कन्ट्रिब्युसन गरेको देखिन्छ। तर अलग अलग उद्योग वाइज हेर्ने हो भने कति छ त भनेर हेर्ने हो भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। सो अलग अलग भन्दा पनि यो इयर वाइज तपाईँको देखिएको हो है, यसरी हेर्नु होला।